फुली मोटरसाइकल चढेर घुमाउली सिन्धु।
एमाले र काङ्ग्रेसमा मासु भात खुवाउँछ रे, माओवादीमा हिँड्छ साला पेट्रोल नि पाउँछ रे। यस्तो यस्तो नेपालीले नयाँ नेपाल ल्याउँछ रे। फुक्क नेपाली दिमागमा ढिँडो छ, विदेशको बाटो सफा अनि चिल्लो छ, नेपालको बाटोमा धान रोप्न मिल्दो छ।
ओइ ओइ त त मेरो खुट्टाको जुत्ता, त मेरो खुट्टाको जुत्ता, धोबीको कुकुर न यता न उता।
ओइ बुच्ची,
ओइ ठुले,
ल हेर ठुलो मान्छेलाई बोलेको।
अनि यस्तो सानो मान्छेलाई बोल्ने हो? अनि हामीले नि भन्छ है नानी भन्नु, बाबु भन्नु।
के छ तरकारी?
इस्कुसको मुन्टा अनि इस्कुसमा झोल हालेको छु।
अनि इस्कुसको जरा चाहिँ पकाएनौ?
आज त पकाइन, भोलि पकाइदिन्छु नि, हुन्न?
नचाहिने कुरा गर्छ।
हेलो भाइ, नेपाली हो?
हो।
अमेरिका आएको?
आएको।
डिबी परेर आएको?
हजुर।
डलर छाप्छौ?
हजुर।
कति डलर छाप्छौ? के गर्छौ त्यत्रो डलर? रक्सी खाएर भ्याउने?
नबोल्नु नि यार, हग्ने बेलामा नबोल्नु क्या, कतिचोटि भन्नु? तपाईँलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ।
यो कुन हगाई हो रे दादा? कुन हगाई हो यो? अरे आज के तपाईँ आज फलामै हग्नुहुन्छ?
त म सपिङ जाँदैछु, तिमीलाई केही चाहिएको छ?
लिपस्टिक सकिएको थियो।
कुन चाहिँ फ्लेभरको ल्याइदिउँ भन त?
हजुरको इच्छा, जुन फ्लेभरको ल्याए पनि खाने हजुरले नै हो क्यारे।
आजभोलि तिम्रो पेट लागेछ, तिमी पनि प्याक बनाउन।
छोरो भनेको भुँडे नै ठिक, प्याक त रत्नपारको बस पनि हुन्छ।
गाउँमा हुँदा सहरको रहर, सहर आए जे मानि जहर। हे म त गाउँले ठिटो, म त गाउँले ठिटो, खाउली आटो पिठो।
राम्रो चाहिँ निकाल्ने।
कालो गोरो कस्तो आउनु पर्ने?
गोरो।
गोरो गन्जी कालो निकाल्ने कि?
ए यहाँ सेल्फी सेल्फी।
गन्जी कस्तो निकाल्ने?
सेतो निकाल्नु न।
अनि मुख?
ए रेला नगर्नु न, छिटो राम्रो निकाल्नु न।
मुख कस्तो निकाल्ने भन न। ल आले आले देखाइदिउँ कि? आले आले पार्क निकालिदिन्छ है। अच्छा आइरहेछ।
गलिसके अहिले हिँडिदिन्छु अनि छिटो।
सिधै छैन पोज, अर्को अर्को पोज हान न, हानिरहेको छु म फोटो।
कतिवटा हानेको?
2 3 4 5वटा हानिसकेँ। ल अर्को पोज गर।
ए अर्को यहाँ हुँदैन, अर्को
पोज देऊ, अर्को पोज देऊ न।
कस्तो अर्को पोज?
अर्को के अर्को?
ए
अब त्यो एउटा पोज हो, त्यो ल ट्याक्क यो नै हान्नु ल।
ल यो पोज ल।
अर्को अब
बाबा लु हेरौँ कस्तो आयो।
1.5 महिना भइसक्यो, भएकै छैन।
के?
त्यो के हुन्छ नि महिने पछि।
मेला भनेको गाउँमा।
अनि यहाँ चाहिँ के गर्नुहुन्छ देवघाटमा चाहिँ?
यी यस्तो माग्ने बस्ने खाने।
किन माग्नु बस्ने खाने, काम नगर्ने?
सकेको गर्ने
हो, गाह्रो हुन्छ काम गर्न। हजुर, भनेपछि यहाँ देवघाटमा यसरी बस्न थाल्नु भएको कति भयो?
भयो धेरै न।
हे योसँग के नाता जोड्ने हो, बेगर्दैनन् बिगार्दै छोड्ने हो।
हेर, तिमी जस्तो यङ ह्यान्डसम केटाले यसरी बिहे नगरेर मन मारेर हुन्छ? हामी जस्तो राम्री केटीहरू बुढी कन्या नै बस्नु।
गएर समाते भइहाल्यो नि त त्यही एउटालाई। म जस्तो ह्यान्डसम केटा कति पाइन्छन् कति।
बाई the way, मेरो बोयफ्रेन्ड छैन।
नभए मैले के गर्नु त? ए यार खाएर त जाऊ।
भइगयो, मिठो लागेन।
कहाँ मिठो लाग्छ र? बाहिर गएर पिज्जा खानेलाई।
तिमीलाई के भयो त रे? खान्छु त रे।
खाउ न त, कसलाई सुनेर।
ओइ ओइ त त मेरो खुट्टाको जुत्ता, त मेरो खुट्टाको जुत्ता, धोबीको कुकुर न यता न उता।
त म सपिङ जाँदैछु, तिमीलाई केही चाहिएको छ?
लिपस्टिक सकिएको थियो।
कुन चाहिँ फ्लेभरको ल्याइदिउँ भन त?
हजुरको इच्छा, जुन फ्लेभरको ल्याए पनि खाने हजुरले नै हो क्यारे।
सबै नखान, एक चम्चा भयो भने दिएन प्लिज, के तेरो लभ पर्छ, मैले आशिष दिएँ बरु दिएन।
एक चम्चा खान्छस्? साँच्ची?
साँच्ची।
तेरो ब्रेकअप होस्।
एउटा चम्चा खा।
तेरो खाइ, तेरो चम्चा तै खा।
गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन।
ए गोजीमा दाम नभए पनि ब्यागमा छ इल्यौ।
रच त बाबा।
मैले हिजो सपना देखेको नि।
हो र? वाउ, कस्तो सपना?
तिमी र म बिहे गरेर घुम्न गएको रे।
कहाँ नि?
खै ठाउँ त याद भएन।
म कस्तो देखिएको थिएँ नि तिम्रो सपनामा?
खरा।
दुनियाँले बच्चा किन नजन्माएको भनेर टाउको खाइसक्यो, घर सल्लाह गर्नु पर्दैन?
सल्लाह गरेर बच्चा हुन्छ? मान्छे थर बस्नु पाउनु त भाग्यको कुरा हो। भैँसी भयो घुच्चुमा ठोकेर उहिले मोमो बनाइसक्थ्यो।
थुइक्क हो त्यारा, कि त अर्को बिहे गर कि म आफै।
तँ जस्तो जमाइकामा जन्मनु पर्ने झुकेर यो जमिनमा जन्मेको जन्तुलाई त झुन्डाएर झुकाएर झुल्लाई झुल्लाई झार्छु जाठी। मेरो हाइटको के कुरा गर्छस्? लुक, मेरो हाइटको के कुरा।
यसो इमेजिन गर्नुहोस् त, यदि गौतम बुद्ध झापामा जन्मेको भए के हुन्थ्यो? आज उसलाई कसैले भगवानै मान्दैन थियो। ए साला झापाली चुतियाले गफ दिएको। म कहिले काहीँ सोध्छु क्या।
मोटरसाइकल चढेर घुमाउली सिन्धु।
को हो यो?
उहाँ चाहिँ मेरो माता, तँसँग बिहे नगर भन्ने दाता।
तँलाई भाते भतुवा, ओछ्यानमा मुतुवा, तैँले मलाई बिहे गर्दिन भन्छस्? बरु म तँलाई बिहे गर्दिन, त्यही भन्न आएको म यहाँ, बुझिस्? यस्तो च्यात्तेको पुरा ग्रन्ज प्यान्ट लाएर आउने, बुझिस्?
त्यस्तो भनेको कास्तो हो फेरि।
यत्रो भ्वाङ परेको, यत्रो भ्वाङ परेको प्यान्ट।
आफ्नै त भ्वाङ परेको पोइन्टै छैन।
भ्वाङ पार्ने।
लाखै जुनी काटे पनि पुग्दैन तिमीसित मन